नमस्कार दर्शकवृन्द, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग छौँ हामी यतिखेर। उहाँसँग हामी विशेष गरेर रास्वपा सभापति रवि लामिछानेसँगै जीबी राई अनि छविलाल जोशी सहितका केही व्यक्तिहरूका दुईवटा अभियोगहरू, विशेष गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोगहरू संशोधन गरेर हटाइएको र सहकारी ठगी सम्बन्धी अभियोगलाई भने निरन्तरता दिइएको विषयमा केन्द्रित रहेर उहाँसँग छलफल गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्ते।
मैले धेरै लामो भूमिका किन बाँधिनँ भने अब विषय सबैले थाहा पाएकै छ होइन। सर्वोच्च अदालतमा अहिले पनि यो विषय विचाराधीन छ, अन्य जिल्ला अदालतहरूमा पनि। अब चितवन जिल्ला अदालतमा त सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण थिएन। सम्पत्ति शुद्धिकरण सम्भवतः कास्कीमा मात्रै हो, सङ्गठित अपराध अन्त पनि छ।
होइन होइन होइन, कास्कीमा मात्र होइन, यो उसमा पनि छ, रूपन्देहीमा पनि छ, सम्भव यो काठमाडौँमा पनि छ।
रूपन्देही ए जो
चितवन र चितवनमा चाहिँ उसले सरकारी वकिलले नै बदमासी गरेर सारा तयार भइसक्यो, लास्ट मिनटमा उसले चाहिँ त्यो ड्रप गरिदियो सरकारी ठगी।
सहकारी ठगी सम्बन्धी मात्र भयो, त्यहाँ
अरूमा छ।
अरूमा छ होइन। तर अब जहाँबाट सुरु भएको सुरु अदालत होइन, त्यहाँबाट चाहिँ फिर्ता भयो, सर्वोच्चमा छ, बाँकी जिल्ला अदालतहरूमा छँदैछ। रास्वपाले योभन्दा पहिला पनि दाबी गर्दै आएको थियो कि रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो। अब यो आदेश पनि के भन्नु, त्यो जिल्लाका लागि त फैसलै भयो नि त होइन। अनि यो फैसला पश्चात प्रतिशोध नै हो भन्ने पुष्टि हुन आउँछ।
अनि एउटा यसलाई हामीले कसरी बुझ्नु पर्यो भने, ठिक छ प्रतिशोध थियो या थिएन, यदि उहाँहरूको क्लिन ह्यान्ड भएको भए, कन्फिडेन्स भएको भए, ल ठिक छ यो प्रतिशोध हो भन्ने यदि भएको भए त यो मुद्दा फैसला हुन दिनुहुन्थ्यो नि त। आखिर प्रतिशोध भएको भए, यदि सरकारले प्रमाण पुर्याउन नसकेको भए सम्पत्ति शुद्धिकरण हुनलाई, सङ्गठित अपराध हुनलाई जुन प्रमाणको गम्भीरता हुनुपर्ने हो, जुन लेभलको एभिडेन्स हुनुपर्ने हो, त्यो यदि छैन भन्ने त अदालतमा स्थापित भइहाल्थ्यो नि। तर यसरी आत्तिएर, यसरी चाहिँ बदनियत राखेर कपटपूर्ण तरिकाले चाहिँ अभियोगै फिर्ता लिने यो जुन क्रियाकलाप भयो, यो चाहिँ डरलाग्दो छ। र यो यस कारण पनि यो गम्भीर मामिला हो, किनभने यो सम्पत्ति शुद्धिकरणको जुन अपराध हो त्यसलाई चाहिँ के भनिन्छ भने it is not only a crime against the national financial order, but it is also a crime against international financial order. यो चाहिँ अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। यसले सम्बन्धित अर्थव्यवस्थालाई मात्रै प्रतिकूल असर पार्दैन, कि यसले चाहिँ अरू अर्थव्यवस्थाहरूलाई पनि असर पार्दछ।
देशभित्रको मात्र गर्दा
त्यसकारण चाहिँ के हो भने नेपालमा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन बनाइयो र यसलाई चाहिँ के छ भने जसरी मानव बीच बिखनहरू छ, त्यसै गरी यो चाहिँ सम्पत्ति शुद्धिकरणको मामिलालाई पनि, मुद्दालाई पनि फिर्ता लिन नमिल्ने, जस्तो भ्रष्टाचार मुद्दा फिर्ता हुन सक्दैन, त्यसै गरी यो चाहिँ मानव बेचबिखन मुद्दा फिर्ता हुन सक्दैन, त्यसै गरी यो पनि एउटा गम्भीर मामिला हो, त्यस कारण चाहिँ यो मुद्दा फिर्ता हुन सक्दैन भनेर यो फौजदारी संहितामा चाहिँ बन्दोबस्त गरियो।
गम्भीर गम्भीर प्रकृतिको
फिर्ता नेगेटिभ लिस्टमा राखियो, फिर्ता हुन नसक्ने क्याटेगोरीमा राखियो। भनेपछि यो कानुनको चाहिँ एउटा अत्यन्त बेइमानीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले यो प्रयोग गरियो र के गरियो भने महान्यायाधिवक्ताबाट के निर्णय गर्न लगाइयो भने यो चाहिँ भन्ने बेलामा चाहिँ संशोधन भनियो, तर संशोधनको कुरो छैन, यो चाहिँ के छ भने संशोधनको आवरणमा चाहिँ यो मुद्दा फिर्ता लिएको हो। अब यो हुने बित्तिकै हामीले चाहिँ सर्वोच्च अदालतमा चाहिँ च्यालेन्ज गऱ्यौँ।
त्यो त देखियो।
सर्वोच्च अदालतमा च्यालेन्ज गरिसकेपछि अहिले यसको एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने यो मुद्दामा चाहिँ केही गम्भीर प्रश्नहरू छन् भनेर व्याख्याका के या एक्ज्याक्टली त्यो मुद्दा चाहिँ विशेष एक्ज्याक्टली मेरो रिटै मेरो हो त विशेष
अदालतले नै भन्यो र पूर्ण इजलासमा पठायो होइन। त्यो तपाईँ लडिरहनु भएको छ। तिनटा छुट्टा छुट्टै पर्यो, एउटा तपाईँको हो।
एक्ज्याक्टली त त्यसलाई चाहिँ के गर्यो भने यो चाहिँ यसमा गम्भीर व्याख्याको मुद्दा छ, मामिला छ। त्यस कारण यो पहिला यो डिभिजन बेन्चमा थियो, डिभिजन बेन्चले यो मामिलाले रेफर गरेर यो चाहिँ फुल बेन्चमा पठाएको छ। भनेपछि कानुनको गम्भीर व्याख्याको प्रश्न छ भनेर यो डिभिजन बेन्चको त्यो फाइन्डिङ रहेको छ। भनेपछि अब अहिले के भयो, त्यो मामिला चाहिँ के छ भने त्यहाँबाट चाहिँ के छैन, अहिले नै मुद्दा चल्दा चल्दैको स्थिति छ, विचाराधीन छ। यही 14 गते पेशी थियो, तर अब 14 गते बकरिदको भएर त्यो दिन नहुने भयो, तर मुद्दा विचाराधीन छ भनेपछि अनि चाहिँ जुन यो मुद्दा फिर्ता लियो, यो चाहिँ प्रथम दृष्टिमै यो चाहिँ गैर कानुनी छ र यसले चाहिँ नेपाललाई चाहिँ धेरै ठुलो अप्ठ्यारोमा पार्छ। किनभने यो के छ भने यो घरेलु मामला जस्तो होइन। किनभने
तर यसो नि त, तपाईँ वरिष्ठ अधिवक्ता हो, यो अदालतको निर्णय हो, अदालतको आदेश हो होइन? अदालतको आदेशलाई यसरी च्यालेन्ज गर्न मिल्छ? अदालतले गरे हो नि त, यो त व्यक्तिले गरेको होइन, सरकारले गरेको होइन।
होइन, यो यस्तो छ, यो लोवर कोर्टको डिसिजन हो र त्योभन्दा पनि
जिल्ला अदालतको र उच्चले फेरि सुनवाई गर्न मिल्छ भन्यो नि त, सर्वोच्च देखाइँदै थियो।
होइन सुनवाई पो गर्न मिल्छ भन्यो, तर यो चाहिँ यो आदेश यसो गर्नु त भनेको छैन। त्यसमा पनि एउटा
न आदेश यसो गर्नु भने त सकिगयो नि त्यहीँ।
होइन, त्यही त।
उच्चले भनेपछि जिल्लाले थप केही गर्नै परेन।
तर होइन,
जिल्ला अदालतहरू खासमा सर्वोच्च अदालतलाई ताकेर बसेका थिए, उच्चले भन्यो सुनवाई गर, उसले सुनवाई गरिदियो।
यसलाई एक्ज्याक्टली हो त। यस कारण के छ भने, यस कारण चाहिँ के छ भने उच्च अदालतको पनि यो मिल्दैन, किनभने उच्च अदालतले पनि जिल्ला अदालतले पनि के हेर्नु पर्थ्यो भने यो चाहिँ साधारण मामिला होइन र यसलाई चाहिँ फुल बेन्चमा रेफर गरिएको छ भनेपछि यसमा गम्भीर व्याख्याका मामिलाहरू छन् भनेपछि त साँच्चीकै भन्यो भने यो त एक किसिमको यो कन्टेम्चुअस इस्यु पनि हो, अदालतको चाहिँ अवहेलनाको इस्यु पनि हो। एपेक्स कोर्टमा भइरहेको विचाराधीन मुद्दा, त्यसमा पनि फुल बेन्चमा रेफर भएको मुद्दालाई त्यो मुद्दाको चाहिँ हतार हतारमा त्यसको आदेश नआउँदै हतार हतारमा जुन यो गर्न लगाइयो र हतार हतारमा चाहिँ सरकारी वकिलले त्यो पेश गर्यो यो मुद्दा फिर्ताको निवेदन पुनः, यो चाहिँ एउटा गम्भीर मामिला हो र यसले
तर सर्वोच्चमा त सन्तास देखियो नि त, देखिएन भन्नुहोस् त?
होइन ठिक छ। तर र अर्को यसको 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 होइन
पटक पटक पेशी तोक्ने अनि त्यसलाई चाहिँ नि स्थगित गर्ने, फेरि चाहिँ नि अझ हेरिसकेपछि पुरै अब फैसला दिनुपर्ने दिनमा चाहिँ नि हेर्न नमिल्ने भनेर भनिदिने, हेर्न नमिल्ने बाहेकको इजलासमा चाहिँ नि यसको निर्णय गर्नु भनेर आदेश गर्ने सम्मका कामहरू त सर्वोच्चमा भएकै हुन्।
ठिकै छ, ठिकै छ। अब यस एउटा कुरा के होइन, कहिलेसम्म लम्ब्याउने, जे होस् मुद्दाको फैसला त हुन दिनु पर्यो नि।
कहिलेसम्म लम्ब्याउने यो?
मुद्दाको फैसला नहुँदै यो जुन गरियो, एनिवे यसलाई एउटा हामीले अब एउटा कुरा यसले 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 यसले
त्यसले उच्च मान्यो होला, फेरि बाँकी नै छ नि यहाँ त। सर्वोच्चले केही फैसला गर्यो, आदेश गर्यो भने त जिल्लाको त लागु हुँदैन नि त, यहीँको हुन्छ होइन र?
होइन, त्यो त तैपनि चाहिँ के छ भने एउटा इरिपेरेबल लस त भयो। एउटा चाहिँ अलरेडी चाहिँ के छ भने सर्वोच्च अदालतको फैसला आउनुभन्दा अगाडि नै यसरी हतार गर्नुपर्ने कुरा त त्यो चाहिँ बुझ्न सकिने कुरो भएन नि त। र त्यसमा पनि यो सामान्य मामला होइन। नेपालको कानुनले किन त्यस्तो बन्दोबस्त राख्यो? किनभने इन्टरनेसनल लले नेपाललाई डिक्टेट गर्यो। अहिले चाहिँ हामी इन्टरनेसनल रेजिममा पनि छौँ, एउटा चाहिँ अहिलेको हामी ग्लोबलाइज वर्ल्डमा छौँ। ग्लोबलाइज वर्ल्डमा के छ भने खास गरेर यस किसिमको फिनान्सियल क्राइमको इस्युहरूले एउटा मात्रै अर्थव्यवस्थाले छुँदैन, अरू अर्थव्यवस्थाले पनि प्रतिकूल असर पर्छ। त्यस कारण एउटा चाहिँ इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भनेर यो बनाइएको छ। यो पृष्ठभूमिले ध्यानमा राख्नु पर्यो, यो पृष्ठभूमिले ध्यानमा राख्नु पर्यो कि इन्टरनेसनल फिनान्सियल टास्क फोर्स छ। त्यसको काम के गर्छ भने उसले संसारका सबै अर्थव्यवस्थामा कहीँ मनी लन्ड्रिङको भइरहेछ, के भइरहेको छ भनेर त्यसले मोनिटर गर्छ। त्यो मोनिटर गर्दाखेरि नेपालको बारेमा धेरै क्याफियत देखियो र उनीहरूले नेपाललाई ग्रे लिस्टमा राखे। ग्रे लिस्ट भनेको चाहिँ के छ भने कन्ट्री विथ हाई इन्क्रिज मोनिटरिङमा नेपाल चाहिँ उच्च निगरानीमा रहेको कन्ट्री हो। अहिले ग्रे लिस्टमा राख्ने बित्तिकै के हो भने नेपालको चाहिँ ब्याङ्किङ सिस्टमको एउटा क्राइसिस सुरु भइसक्यो। किनभने नेपालको ब्याङ्कलाई उनीहरूले त्यत्तिकै ट्रस्ट गर्दैन, पैसा पठाउने कुरा, पैसा आउने कुरालाई एकदमै सिरियस मोनिटरिङमा राख्छ।
त्यो शङ्कास्पद भयो, शङ्कास्पद,
ब्याङ्कहरू यहाँ चाहिँ हाई चाहिँ के छ भने उसमा छन्, निगरानीमा छन्।
निगरानीमा, उच्च निगरानीमा।
र यसले गर्दाखेरि अहिले नेपालले धेरै ठुलो प्रचार गरिरहेछ, इन्भेस्ट गर, इन्भेस्ट गर, लगानी बढाऊ नेपालमा। किन नेपालमा लगानी आइरहेको छैन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा उनीहरूले हेर्छ नि नेपालका इन्डिकेटर्सहरू के छन् भन्दाखेरि लगानीकर्ता यसै करोडौँ रुपियाँ अर्बौँ रुपियाँ लिएर त आउँदैन, यो उसको इन्भेस्टमेन्ट यहाँ सेफ छ कि छैन भन्ने हेर्छ। त त्यो हेर्दाखेरि के देखियो भने नेपाल त ग्रे लिस्टमा परिसक्यो। र अहिले हेर्नुहोस् यसको टाइमिङ कस्तो छ भने ठ्याक्कै यही बेलामा एपिजी भन्छ, एसिया पेसिफिक ग्रुप भन्छ हो, त्यसले पनि चाहिँ के छ भने यसले चाहिँ मोनिटरिङ गर्छ यो ग्रे लिस्ट इकोनोमीहरूको, मनी लन्ड्रिङको इस्युमा तिनीहरूको हाई लेभलको यहाँ डेलिगेसन आएको छ र उसले चेतावनी दिएको छ 2 दिन अगाडि कि अब चाहिँ के छ भने 5-6 2 वर्षको टाइम हामीले दिएका थियौँ 2025मा, र के भनेका थियौँ भने 2 वर्षभित्र नेपालको चाहिँ यो मनी लन्ड्रिङको इस्युमा उल्लेखनीय सुधार हुनु पर्यो।
भर्खरै एपिसी त्यो टोली गएको छ भर्खरै, हो
तर नेपालमा चाहिँ कुनै मिनिङफुल सुधार भएको देखिएन, कुनै चाहिँ के छ भने नेपालले यो टेरेन, त्यसमा कुनै सुधार भएको देखिएन। त्यस कारण अब चाहिँ के छ भने नेपाल चाहिँ अब ब्ल्याक लिस्टेड हुँदैछ भनेर उनीहरूले चेतावनी दिएका छन्। अनि तब अब ठ्याक्कै त्यही समयमा हामीले के गर्यौँ, उनीहरूको भनाइ के छ भने पेप भन्छ, पोलिटिकली एक्सपोज पर्सन, अर्थात् उच्च सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको उनीहरूको मनी लन्ड्रिङको न त अनुसन्धान हुन्छ न त उनीहरूमाथि अभियोजन नै हुन्छ। अब अहिले के हो भने बल्ल बल्ल अभियोजन भएको थियो, अब के गर्यो भने त्यसको साथमा कमसेकम 50 जना व्यक्तिको चाहिँ के छ भने अब मुद्दा चाहिँ फिर्ता लियो। भनेपछि त नेपाल त अब करिब करिब यो चाहिँ ब्ल्याक लिस्टेड हुने जस्तो देखियो। अब ब्ल्याक लिस्ट देखिने बित्तिकै के हुन्छ, अब अहिले त नेपालमा चाहिँ इन्भेस्टमेन्टहरू, ट्रेडहरू स्लो डाउन भएको छ, complete Nepal will be the fail state. अब के हुन्छ भने नेपालमा विदेशी लगानी जिरो, किनभने यो चाहिँ हाई रिस्क कन्ट्रीमा फेल स्टेट, किनभने त्यो ब्ल्याक लिस्टेड हुनु भनेको अलमोस्ट फेल स्टेट हो। नेपालमा कुनै लले फङ्सन गर्न सकेको छैन। फेल स्टेट भएपछि यहाँ लगानी पनि आउँदैन, नेपालको अन्तर्राष्ट्रिय ट्रेड पनि चाहिँ रोकिन्छ, नेपालको ब्याङ्किङ सिस्टमलाई कसैले ट्रस्ट गर्दैन। र अर्को कुरा के हुन्छ भने जुन नेपालमा आउने जुन पैसा हो, जस्तो रेमिट्यान्स, नेपालीहरू धेरै ठुलो सङ्ख्यामा विदेशमा छन्, तिनीहरूले पैसा पठाउँदा त्यो जम्मै ट्रान्जेक्सनलाई शङ्कास्पद रूपमा हेरिन्छ र त्यसको धेरै छानबिन हुन्छ।
हो।
त्यो चाहिँ के छ भने उनीहरू बिचरा पैसा कमाएर आफ्नो घरमा पठाउनु खोजेको हुन्छ, महिनौ महिनौ लाग्छ र त्यसको चाहिँ ऊ पनि हाई हुन्छ, पठाउने जुन चार्ज हुन्छ नि त्यो पनि कैयौँ गुणा बढ्छ। भनेपछि त यी त गल्फमा बस्ने नेपालीहरू त्यहाँ दुःख गरेर कमाएको आफ्नो पसिनाको कमाई चाहिँ नेपालमा पठाउन खोज्दाखेरि उनीहरूको घर परिवार त जोखिममा पर्ने भयो नि त, उनीहरूको त्यसमा चाहिँ लाग्ने शुल्क पनि बढ्ने भयो, धेरै उ रोकिने भयो। नेपालमा चाहिँ के छ भने अब एलसी नै नखोल्ने सक्ने भयो, किनभने नेपालको ब्याङ्किङ सिस्टमलाई अब बाहिरियाहरूले विश्वासै गर्दैन, यो के हो के हो, यो जम्मै मनी लन्ड्रिङको इन्स्ट्रुमेन्ट हो नेपालको ब्याङ्कहरू भन्ने म्यासेज जान्छ। भनेपछि अब चाहिँ जब नेपालमा उहाँहरूले अहिले रासपाले के भनेको छ कि हामीले बिलियन एन्ड बिलियन डलरको इकोनोमी बनाउँछौँ, हामी चाहिँ के छ भने नेपालको ग्रोथ रेटलाई लाइक डबल डिजिट पुर्याउँछौँ। अब यसबाट के हुन्छ, नेपालको चाहिँ इकोनोमिक कोल्याप्स हुन्छ, ग्रोथ रोकिन्छ, इम्प्लोइमेन्ट रोकिन्छ, इन्भेस्टमेन्ट रोकिन्छ, विदेशबाट आउने लगानी रोकिन्छ। भनेपछि नेपाल चाहिँ को झन् बढी दरिद्रीकरण, कङ्गालीकरण हुन्छ, गरिबी झन् बढ्छ, बेरोजगारी झन् बढ्छ र नेपालीहरूको जीवन चाहिँ झन् कष्टकर हुन्छ, इकोनोमीले अब गति लिँदैन। भनेपछि एउटा व्यक्तिलाई चाहिँ के छ भने फाइदाको लागि यो चाहिँ पुरा मुलुकलाई चाहिँ के छ भने जोखिममा राखिएको छ। र पेपले क्याटेगोरिकली यो चाहिँ इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले क्याटेगोरिकली भनेको छ, नेपालमा पेप पोलिटिकली इन्फ्लुएन्सियल पर्सनहरूको, एक्सपोज पर्सनहरूको मुद्दामा चाहिँ न अनुसन्धान हुन्छ न चाहिँ उनीहरूको अभियोजन हुन्छ। भनेपछि अहिले सत्तारूढ दलको सभापति माथिकै चाहिँ के छ भने मुद्दा फिर्ता लियो, त्यस तिनको मात्र होइन, उनको चाहिँ के छ भने जीबी राई लगायत ती व्यक्तिहरू समातिएका पनि छैनन्। हेर्नुहोस् है, एउटा सबभन्दा ठुलो एउटा उनीहरू समातिएकै पनि छैनन्, उनीहरूको पनि मुद्दा चाहिँ के छ भने फिर्ता लियो।
जीबी राईको विषयमा चाहिँ महेश बस्नेतले भन्दै हुनुहुन्थ्यो, कतिपयले मागेर न्याय पाउँदैनन् तर जीबी राईले भागेर पनि न्याय पाए भनेर।
किनभने अनि
यद्यपि रवि लामिछानेको सम्बन्धमा जुन निर्णय भएको छ अदालतबाट त्यो स्वागत योग्य छ, त्यो स्वागत योग्य छ, कम्तीमा रकम फिर्ता हुने सुनिश्चितता हुने भयो भन्नुभयो।
खै उहाँको विचार के हो त्यसमा मलाई त्यो उहाँको अब ठिक छ, होइन, रकम फिर्ता हुने केही पनि हुनेवाला छैन। हेर्नुहोस्, म तपाईँलाई भन्छु, किनभने यो पैसा त लन्ड्रिङ भएर बाहिर गइसकेको छ, कुरा बुझ्नुभयो? यो पैसा चाहिँ यसको रूप परिवर्तन भइसकेको छ, शुद्धिकरण भएर, माने शुद्धिकरण भनेकै के हो भने पैसाको रूप परिवर्तन हुन्छ, विभिन्न लेयरिङ हुन्छ।
शुद्धिकरण भइसक्यो।
त्यो पैसा लगेर होटल खोलिन्छ, होटलबाट अर्को के खोलिन्छ, त्यसपछि रियल इस्टेटमा लगानी गरिन्छ।
त तपाईँले यसरी तर्साउँदै
र सुन्नु, सम्पत्ति शुद्धिकरणको को चाहिँ मुद्दाबाट त्यो सबै तान्न मिल्थ्यो। जस्तो जीबी राईले पैसा मलेसिया पुर्याएको होला, अरू कहाँ कहाँ पुर्याएको होला, त त्यो पैसा अब के आधारमा तान्नुहुन्छ? र अर्को कुरा, सङ्गठित अपराध पनि तपाईँले हटाइदिनु भयो। भनेपछि जीबी राई लगायत यो पचासौँजनाले मिलेर जुन यिनीहरूले एउटा नेटवर्क बनाएको छन् ती अब चाहिँ अब इन्डिभिजुअलाइज हुने हो। अब एउटा एउटा जसलाई चाहिँ तपाईँले गर्नुहुन्छ उसको नाममा केही पैसै हुँदैन, अनि त्यो पैसा कहाँबाट कहाँ पुर्याइसकेको छ, अरू यसको नेटवर्कमा रहेकाहरूलाई अब चाहिँ तान्नै मिलेन। भनेपछि यो मुद्दा चाहिँ के छ भने यो चाहिँ एउटा झुटो चाहिँ के छ भने एउटा क्रिएट गरिएको छ कि बचतकर्ताको पैसा फिर्ता आउँछ, बचतकर्ताको पैसा फिर्ता आउँदैन। अब झन् जटिल हुन्छ। अब खालि के छ भने र यिनीहरूसँग कुनै पैसै छैन, यिनीहरूले पैसा सबै कहाँबाट कहाँ पठाइसके, त्यसको रूप परिवर्तन भइसक्यो। त्यस कारण चाहिँ के छ भने अब मैले देखेको यो चाहिँ एउटा झुटो भाष्य निर्माण गरियो, यो बिचरा पीडितहरूलाई चाहिँ के छ भने झुटो आश्वासन दियो, उनीहरूलाई भ्रममा राखियो र उनीहरूलाई के एउटा आश्वासन दियो भने तिमीहरूको पैसा फिर्ता आउँछ, तर फिर्ता आउँदैन। अब चाहिँ झन् जटिल हो। अब खालि एउटै कुरा के हुनसक्छ भने कि त राज्यले नै अब भइगयो यिनीहरूले ठगिहाले, अब यो पैसा चाहिँ राज्यको कोषबाट तिरौँ, अब अर्बौँ खर्बौँ रुपियाँ छ हेर्नुहोस्। अब फेरि यसको तिर्दाखेरि अरूको पनि तिर्नु पर्यो, इच्छा राज तामाङको किन नतिर्ने, अर्को गौतमको छ, अर्को के के छ, यहाँ त के छ भने अर्बौँ खर्बौँ रुपियाँको धेरैले अपचलन गरेका छन्।
गौतम इमेज ठुला ठुला छन्।
भनेपछि त नेपाल सरकारको सारा बजेट अब केमा जाने हो? यो चाहिँ सहकारी ठगहरूको सट्टा चाहिँ राज्यले पैसा तिर्नुपर्ने हो। एउटाको तिर्यो भने अर्कोको किन नतिर्ने? इक्वालिटी बिफोर ल। र सबभन्दा खराब कुरो के भयो भने नेपाल चाहिँ के छ भने अब यिनीहरूको मुद्दा फिर्ता भयो, अब सबैको लागि एउटा स्ट्यान्डर्ड गर्नु पर्यो। सम्पत्ति शुद्धिकरणको मुद्दा कसैले चलाउनु भएन, चलाएकोहरूको पनि फिर्ता लिनु पर्यो। सरकारले यही बिचमा चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर आयोग बनाएको छ, त्यो आयोगको के अर्थ छ र? किनभने त्यो आयोग त अब खारिज गरिदिए भइगयो, किनभने मुद्दै फिर्ता हुँदो रहेछ। भनेपछि त्यसले रिपोर्ट दिएको पनि के अर्थ भयो? ती सबै ठुला ठालु हुन्छन्, सबै हाई पोजिसन होल्ड गरेका मान्छे सबैको चाहिँ फिर्ता हुन्छ। यो चाहिँ के छ भने यति खतरनाक कुरा भएको छ कि मान्छेले यसको जटिलताहरू बुझेको छैन, यसको इम्प्लिकेसन्सहरू, लङ टर्म यसको इम्प्लिकेसन्सहरू बुझेको छैन।
त्यो त मान्छे भनेर सामान्य मान्छेको कुरा गर्नुभयो। तपाईँले यसरी तर्साउँदै गर्दाखेरि
होइन, तर्साएको होइन, यो हेर्नुहोस् अहिले यहाँ चाहिँ
अदालतले के भनौँ भने अदालतले प्रष्ट रूपमा 4-5 वटा बुँदामा, त्यसमा पनि विशेष गरेर दुईटा बुँदा महत्त्वपूर्ण छ। एउटा बुँदा भनेको अहिले हामीले जुन कुरा गऱ्यौँ त्यही पीडितहरूको रकम फिर्ता गर्ने भन्ने कुरा एउटा भयो, यसले लम्बिने भयो भन्ने कुरा भयो।
पीडितहरूको रकम यो चाहिँ फिर्ता हुँदैन, यो प्रक्रियाद्वारा फिर्ता हुँदैन।
होइन, अदालतको कुरो गरेँ मैले, अदालतले के आधार टेक्यो।
होइन, लम्बिने के हो?
अर्को आधार अदालतले के टेक्यो भने प्रारम्भमा सुरुवातमा जब अभियोजन गर्न गएको थियो यतापट्टिको पक्ष, त्यो बेलामा अभियोग पत्रमा यो थिएन, सम्पत्ति शुद्धिकरण थियो, त्यो पूरक प्रस्ताव मार्फत आयो भन्ने कुराहरू
यो चाहिँ यो कुरा म तपाईँले भन्छु होइन, यो यस्तो छ, पूरकबाट पनि आउन सक्छ, त्यो चाहिँ कानुन व्यवस्था छ। तर एउटा कुरा के भन्छ भने यो होइन, मुद्दालाई चाहिँ हेर्नुहोस्, अहिले चाहिँ जुन आएको छ अनुसन्धानबाट त्यसमा के भन्छ भने रवि लामिछाने यिनीहरूको खातामा चाहिँ करोडौँ करोडौँको रकम छ, 28 करोड, कसैको 30 करोड, जीबी राईको अरबको, कसको कति, त त्यसको आखिर त्यो पैसा के हो त?
र मुद्दालाई यसले कमजोर पार्यो भन्ने छ क्या।
त्यो पैसा के हो त? सम्पत्ति शुद्धिकरण भनेको त्यही हो। यो चाहिँ के छ भने यो सहकारी हेर्नुहोस्, यो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा झिक्ने बित्तिकै अब सहकारी ठगीको मुद्दा पनि हुँदैन, किनभने यो चाहिँ यो होइन, यो मिलापत्र पनि कहाँ छ, पैसा पाउँदैन बिचराहरू,
मिलापत्रबाट जाने भयो त्यो, पैसा नपाए त मिलापत्र किन हस्ताक्षर किन गर्छन् र?
मिलापत्र हुँदैन, तर अब फोर्स ढङ्गले गरिन्छ, उनीहरूलाई झुटो आश्वासन दिएको छ। त्यस कारण यो चाहिँ धेरै ठुलो धोखाधडी भएको छ। यो चाहिँ पीडितहरूमाथिको धोखाधडी हो, राष्ट्रमाथिको धोखाधडी हो, न्यायमाथिको धोखाधडी हो। र नेपालको राज्य चाहिँ स्टेट चाहिँ जसरी यो चाहिँ मुद्दा फिर्ता लिने जुन निर्णय गराइयो, यो चाहिँ एकदमै खतरनाक नजिर स्थापित हो।
गराइयो भन्ने कुरा जुन गर्नुभयो त्यो भनेको चाहिँ तपाईँले सिधा सिधा न्यायाधीशको विवेकमाथि अविश्वास,
होइन, न्यायाधीशको छोड्नुहोस् न, न्यायाधीश त पछि पिक्चरमा आउँछ, पहिला को आउँछ? महान्यायाधिवक्ता आउँछ। महान्यायाधिवक्ताले के आधारमा निर्णय गर्यो? महान्यायाधिवक्ताले यो जुन निर्णय गर्यो यो नै कपटपूर्ण छ, यो नै धोका दियो।
त्यसका लागि प्रमाण जुटाउन सकेनौँ हामीले, यो अतिरिक्त अभियोजन गरेका रहेछौँ, यस त्यही भएर फिर्ता लिनु उचित भयो।
होइन, प्रमाण होइन, त्यो भनेको त त्यसो भए त अब सबै मुद्दा चाहिँ, सबैको मुद्दा चाहिँ के छ भने यसै गरी फिर्ता लिइदिनु पर्यो। यो चाहिँ के छ भने इक्वल, कसैलाई चाहिँ काखा कसैलाई पाखा त गर्न भएन। हेर्नुहोस्, यसले एउटा चाहिँ नेपालको न्यायिक प्रणाली चाहिँ गम्भीर सङ्कटमा पर्यो, यसको विश्वसनीयता नै समाप्त गर्यो। न्यायिक प्रणालीको जुन विश्वसनीयता हो त्यो समाप्त भयो।
तर फेरि अभिलेख अदालत,
र सुन्नुहोस्, महान्यायाधिवक्ता कार्यालयको जुन क्रेडिबिलिटी हो, there is a loss of credibility। किनभने महान्यायाधिवक्ता कार्यालयले कसलाई रिप्रेजेन्ट गर्छ? पीडितलाई रिप्रेजेन्ट गर्छ कि पीडकलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा आयो। पीडकको हितमा चाहिँ के छ भने पीडितको न्यायमाथि चाहिँ के छ भने कुठाराघात भयो, जबकि चाहिँ के छ भने राज्य भनेको जहिले पनि पीडितहरूको हुन्छ
तर अब सरकारको कानुनी सल्लाहकार भनेको छ, त्यो अलिकति मिलेकै छैन त्यो संस्था त। तपाईँले भने जस्तो
होइन। जे होस् ऊ त पब्लिक प्रोसिक्युटर त हो नि, त्यो त एउटा अलग संवैधानिक प्रश्न हो, त्यतातिर अहिले म प्रवेश गर्न चाहन्न त्यो होइन।
त्यता जाने हो भने मिलेको छैन क्या त्यहाँ।
सुन्नुहोस्, तर एउटा कुरा के हो भने तैपनि एउटा कुरा सिम्पली हामीले के बुझ्नु पर्यो भने एउटा डेमोक्रेटिक स्टेट भनेको यो जहिले पनि पीडितहरूको हो। पीडितकोलाई रिप्रेजेन्ट गर्नुपर्ने महान्यायाधिवक्ताले, मैले यो अदालतको बहसमा पनि भनेको छु, अहिले के हो, पीडकको ठाउँ लियो, आफैले मुद्दा चलाउने, एउटा चाहिँ सरकारको बखतमा मुद्दा चल्ने अनि अर्को बखतमा चाहिँ सरकार परिवर्तन हुने बित्तिकै मुद्दा फिर्ता हुने। त्यसो भए त अब सरकार परिवर्तन हुने बित्तिकै चाहिँ के छ भने ती सबै मुद्दाहरू चाहिँ फिर्ता लिनु पर्यो। राज्य भनेको चाहिँ के छ भने त्यसको निरन्तरता हुन्छ, स्टेटको चाहिँ कन्टिन्युटी हुन्छ। स्टेट चाहिँ के छ भने सरकार परिवर्तन हुन्छ तर राज्य रहन्छ। राज्य भनेको पर्मानेन्ट हो, त सरकार पनि पर्मानेन्ट हो, किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे पो फेरिन्छ त, मन्त्रीको कुर्सीमा बस्ने मान्छे पो फेरिन्छ, महान्यायाधिवक्ताको कुर्सीमा बस्ने मान्छे पो फेरिन्छ, तर स्टेट भन्ने चिज रहन्छ होइन।
हस्तान्तरण भएर जान्छ जिम्मेवारीहरू, दायित्वहरू सबै थोक।
त्यस कारण अब यो त धेरै खतरनाक कुरा भयो।
तर योभन्दा पनि महत्त्वपूर्ण रूपमा अभिलेख अदालतमा चाहिँ नि मुद्दा विचाराधीन छ।
It's very
नजिर बन्छन् कहाँको भन्दाखेरि त्यही सर्वोच्च अदालतको, सुप्रिम कोर्टको नै भन्छ। अब त्यो त बाँकी नै छ त न्याय निरूपण।
होइन, ठिक हो, आतिली हान्ने होइन, ठिक छ, ठिक छ।
अहिले नै आत्तिहाल्नु पर्ने, सब थोक सकि नै हाल्यो, केही बाँकी रहेन भन्ने कुरा त होइन होला।
अब यो डिसिजन ठिक छ यो होइन, तर एउटा चाहिँ ड्यामेज त गर्न खोजियो नि, एउटा चाहिँ अनाधिकार चेष्टा त भयो नि।
व्याख्या गर्ला नि त्यसले, न्यायिक केही आधारहरू लिएला नि।
किनभने जब 3 जजेस बेन्चमा पूर्ण इजलासमा त्यो मुद्दा सुनवाईको प्रक्रियामा रहेको छ भनेपछि त्यो पहिले नै चाहिँ के छ भने फिर्ता लिँदैन भनेपछि त त्यो मकसद त स्वच्छ देखिएन नि।
अदालत र न्यायाधीशहरूले विवेक शून्य भएर त निर्णय गर्दैनन् होला, केही त हेर्लान् नि।
होइन, यस्तो छ मेन चाहिँ अब होइन, अब त्यो अहिले अब यता यता
यति त विश्वास गर्नु पर्यो नि न्यायमूर्तिमाथि कम्तीमा तपाईँहरू जतिको कालो कोटधारीले त अलिकति त विश्वास गर्नु पर्यो।
होइन, यस्तो छ, यस्तो छ, विश्वास यस्तो छ क्या, हेर्नु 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 होइन, सुन्नुहोस् न, यो के हुन्छ भने अदालतका फैसलाहरू पनि त्यसमा पनि यो लोवर कोर्टको हो, त्यो चाहिँ के छ भने त्यसमा चाहिँ टीका टिप्पणी हुँदैन भन्ने कुरा होइन, त्यो चाहिँ के छ भने ब्रह्मवाक्य होइन।
त्यो त नेताको जस्तो कुरा भयो क्या।
एउटा कुरा यो पनि बुझ्नु पर्यो।
टिका टिप्पणी त सबैमाथि गरौँ न।
होइन होइन सुन्नु, होइन सुन्नुहोस्, त्यसको बौद्धिक विवेचना हुनसक्छ, टीका टिप्पणी हुनसक्छ, कुरा बुझ्नु भएन, त्यसको चाहिँ न्यायिक विवेचन हुनसक्छ, कानुनी विवेचन हुनसक्छ, सर्वोच्च अदालतको पनि गर्न पाइयो, त लोवर कोर्टको त्यो पनि आदेश हो।
त्यही भनेको, त्यो त सर्वोच्चको पनि त गर्न पाइयो नि।
अनि त्यसमा चाहिँ प्रश्नै उठाउन नमिल्ने भन्ने कहीँ छ र? प्रश्न मिठाउ हो, every question can be raise, किनभने यो चाहिँ फैसला त्रुटिपूर्ण छ भन्ने कुरामा चाहिँ यो कानुनी रूपमा मिलेको छैन भन्ने कुरा बोल्नलाई चाहिँ के छ भने कुनै डराउनु पर्दैन।
नै मैले भने अलिअलि त विश्वास गर्नु न, तपाईँ कालो कोटधारी हो, थाहा छ तपाईँलाई कसरी हुन्छ न्याय निरूपण भनेको नि।
होइन, कुनै होइन, सुन्नु, विश्वासको कुरा छैन यो सवाल, होइन, विश्वास र अविश्वासको कुरा छैन। यो कुरा के हो भने विश्वास छ तैपनि विश्वास छ र त हामीले बोलिरहेको छौँ, डिस्कसन गरिरहेको छौँ, विश्वास छ र त हामी त्यहाँ चाहिँ के छ भने बहस गर्न जान्छौँ, विश्वास छ र त हामी चाहिँ के छ भने कोर्टमा चाहिँ के छ भने हामी आफ्नो मामिला लिएर जान्छौँ।
कराउनु भने नि विश्वासै हो होइन?
तर होइन, त्यसमा तर एउटा कुरा के हो भने अदालतको निर्णयहरू फैसलाहरू चाहिँ के छ भने त्यो चाहिँ एकदमै त्यो ब्रह्मवाक्य पनि होइन, त्यसको चाहिँ निर्मम समीक्षा हुनसक्छ र निर्मम समीक्षा हुनु पनि पर्छ। त्यसको लिगालिटी, त्यसले जस्टिस दियो कि दिएन, त्यसले चाहिँ न्याय दियो कि दिएन भन्ने कुरामा चाहिँ के छ भने निर्मम प्रश्न उठ्न सक्छ, त्यसमा चाहिँ समीक्षा हुनसक्छ र हुनु पनि पर्छ। हामी एउटा डेमोक्रेटिक इन्स्टिट्युसन, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अदालत पनि चाहिँ के छ भने एउटा पब्लिक इन्स्टिट्युसन हो। पब्लिक इन्स्टिट्युसन भइसकेपछि यसको निर्णय चाहिँ कानुनभन्दा माथि हुन सक्दैन र पब्लिक इन्स्टिट्युसन भइसकेपछि पिपुल हेज एभ्री राइट त्यसको जवाबदेहिता खोज्ने, यो मिलेको छ कि छैन भन्ने त्यो चाहिँ एभ्री राइट छ। त्यसमा चाहिँ के छ भने निर्मम छलफल हुन्छ, बहस हुन्छ। एउटा लोकतान्त्रिक समाजमा चाहिँ के छ भने कुनै पनि इन्स्टिट्युसन प्रश्नभन्दा माथि छैन, छलफलभन्दा माथि छैन। जुनसुकै इन्स्टिट्युसन हो त्यसमा प्रश्न उठ्न सक्छ, किनभने यो एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो र राज्यको एउटा co-equal branch of the state हो।
र जसरी चाहिँ हामीले कार्यपालिकाको एकाउन्टेबिलिटी खोज्छौँ, न्याय व्यवस्थापिकाको एकाउन्टेबिलिटी खोज्छौँ, त्यसै गरी चाहिँ के छ भने हामीले न्यायपालिकाको पनि एकाउन्टेबिलिटी खोज्नुपर्छ र त्यो खोज्ने अधिकार चाहिँ हरेक नागरिकलाई पनि छ। त्यसको लागि कानुन व्यवसाय पनि हुनु पर्दैन। हरेक नागरिकको चाहिँ के छ भने जस्टिसको सबभन्दा ठुलो स्टेक होल्डर हो। हरेक नागरिकको चाहिँ त्यसमा चाहिँ हेर्नुहोस्, एउटा कुरा के बिर्सनु हुँदैन भने अदालत भनेको यो वकिलको लागि मात्रै होइन, यो न्यायाधीशको लागि जागिर खानलाई, वकिललाई बहस गरेर फिस लिनको लागि मात्र होइन। यो भनेको पब्लिक इन्स्टिट्युसन हो र यो न्यायको लागि हो, and it's is for common people. त्यसमा चाहिँ के छ भने आदेश गरेर मात्र हुँदैन, जस्टिस हुनु पर्यो। फैसला गरेर मात्र हुँदैन, जस्टिस पर्यो कि परेन।
न्याय चाहियो,
जस्टिसको पर्सपेक्टिभमा चाहिँ के छ भने यसको चाहिँ हो अदालतको फैसलामा मान्दिनँ यो चाहिँ भन्नु चाहिँ त्यो कन्टेम्प्ट हुन्छ। तर त्यसको बारेमा, त्यसको विधिशास्त्रको बारेमा, त्यसमा उपस्थित भएको प्रश्नको बारेमा त्यसमा चाहिँ बहस हुन सक्छ र हुनु पनि पर्छ।
विमति राख्न पाइयो, अस्वीकार गर्न मिलेन, विमति राख्न पाइयो।
अदालत भनेको एक्ज्याक्टली होइन, त्यसलाई म मान्दिनँ, त्यसमा चाहिँ स्क्यान्डलाइज गर्नु हुँदैन, त्यहाँ चाहिँ गएर यो चाहिँ त्यसरी चाहिँ फिजिकल अब्स्ट्रक्सन गर्नु हुँदैन। तर चाहिँ के हो भने त्यसमा चाहिँ त्यसको चाहिँ हाम्रो समस्या के छ भने हामी कहाँ अदालती फैसलाको बारेमा न बारले छलफल गर्छ। अरू देशमा त बार एसोसिएसनहरूभित्र जुडिसियल वाच कमिटी हुन्छ जसले अदालतको हरेक फैसलाको चाहिँ के छ भने विवेचना गर्छ र के भन्छ भने यो यही न्यायाधीशले योभन्दा अगाडि यस्तो बोलेको थियो, अरू फैसलासँग यो भएको छ, यो चाहिँ सिरियस एउटा मिसकन्डक्टको इस्यु हो भनेर बोल्छ। त्यहाँ छलफल हुन्छ, ओपन डायलग हुन्छ, मिडियामा हुन्छ। त्यस कारण चाहिँ के छ भने यो हामीले आवश्यकताभन्दा बढी चाहिँ के छ भने यसमा बोल्नै हुँदैन कि भन्ने, यसमा चाहिँ समीक्षा हुनै हुँदैन भन्ने जुन हामी परम्परागत अवधारणाले अलिकति ग्रस्त छौँ त्यसबाट मुक्त हौँ।
तपाईँको यसरी टिका टिप्पणी गर्दै गर्दाखेरि रवि लामिछानेसँग कतै व्यक्तिगत रिसिबी हो कि जस्तो गरेर मान्छेले चित्रित गर्छन्, साराले खुसियाली मनाइरहेका छन्, उत्सव मनाइरहेका छन्।
अब हेर्नुहोस्,
अब रासोपा समर्थक मात्रै होइन, विपक्षीहरूले समेत अहिले चाहिँ कङ्ग्रेस एमालेहरूले पनि कम्तीमा एउटा विकल्प पनि आयो, ठिक छ रवि लामिछाने मुक्त भए ठिक छ भनिरहेका छन्।
अब यस्तो छ कि म चाहिँ एउटा भिडको पार्ट हुन सक्दिनँ। मसँग आफ्नो विवेक छ, मेरो आफ्नो चाहिँ प्रज्ञा छ। मैले चाहिँ के छ भने आफ्नो किसिमको भगवान्ले जति क्षमता दिएको छन्, बौद्धिक क्षमता, कानुनको ज्ञान जति दिएका छन्, त्यसको प्रकाशमा, त्यसको आलोकमा चाहिँ के छ भने मैले हरेक कुरालाई चाहिँ गुण दोषको आधारमा त्यसलाई मैले हेर्ने गर्छु। म कसैका प्रति बायस पनि छैन, कसैका प्रति कसैको म अन्धसमर्थक पनि होइन। र मेरो चाहिँ के छ भने कानुन, संविधान र न्याय यो मेरो चाहिँ मापदण्ड हो। विधिको शासनमा त्यो कुरो मिल्छ कि मिल्दैन त्यो म हेर्छु। म भिडले यो सही भन्यो भन्दैमा म सही पनि भन्दिनँ, भिडले गलत भन्यो भन्दैमा म गलत पनि भन्दिनँ। म आफ्नो विवेक, आफ्नो माइन्ड प्रयोग गर्छु। त्यस कारण चाहिँ के छ भने यो अदालतले पनि पब्लिस निर्णय गर्दैन, अदालतले जस्टिस गर्छ, पब्लिस निर्णय गर्दैन। न्यायाधीशले चुनाव लड्नु पर्दैन। त्यस कारण चाहिँ के छ भने पब्लिकले चाहिँ यसमा पपुलर भयो कि भएनसँग मतलब भएन, दुई तिहाईले असर पर्छ कि पर्दैनसँग अदालतको सरोकार हुनु हुँदैन। अदालतले के छ भने उसको लोयल्टी भनेको कानुनका प्रति हो, संविधानका प्रति हो। कुनै पनि न्यायाधीशको चाहिँ लोयल्टी भनेको चाहिँ कानुन र संविधानका प्रति हो, भिडका प्रति होइन। त्यस कारण चाहिँ हामी कानुन व्यवसायीहरू पनि न्यायका पैरोकारहरू हौँ। हामीले चाहिँ के छ भने यो पब्लिस उसमा जाने होइन। धेरैले समर्थन गर्यो, त्यस कारण तपाईँ चाहिँ किन विरोध गर्नुहुन्छ, यो अवधारणा चाहिँ म बाई गर्दिनँ।
अर्को कुरा स्वीकार गर्नुहुन्न तपाईँले, अस्वीकार खारेज गर्नुहुन्छ। अब अर्को कुरा के भन्ने गरिन्छ भने जस्तो अभियोजनहरू थोरै गरियो, कम अभियोजन गरियो, आरोपहरू थोरै लगाइयो मुद्दा दर्ता गर्दै गर्दाखेरि, रिट निवेदन दायर गर्दै गर्दाखेरि, तर पछि काम गर्दै जाँदा, अनुसन्धान गर्दै गर्दा नयाँ नयाँ तथ्य र प्रमाणहरू भेटिए भने थप अभियोजन पनि गर्न मिल्छ। एउटा कुरा यो भयो। अब यदि अभियोजन थप्न मिल्छ भने तथ्य र प्रमाणले अधिक अभियोजन गरिएका कुराहरू घटाउन किन मिल्दैन भन्ने प्रश्न छ नि।
होइन, यो पनि यो यस्तो छ तपाईँले किन यो अच्छा एउटा यो चाहिँ रवि लामिछानेको कन्टेक्स्टलाई अलिकति बुझौँ।
यसलाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अधिक भयो भन्ने छ।
उनीमाथि किन अभियोजन गरिएन भन्दाखेरि उनी गृहमन्त्री थिए। गृहमन्त्री भएसम्म उनको चाहिँ त्यो जाहेरी, उनीहरू त्यो जाहेरी लिएर जाने मान्छे कुटाइ खाएर फर्किएको छ, बुझ्नु भएन? पुलिसले चाहिँ उनीहरूलाई लखेटेर पठाएको छ, कुटेर पठाएको छ। र यो चाहिँ के छ भने उनीहरूले रुँदै कराउँदै चाहिँ गृहमन्त्री कहाँ गएछन्, उनीहरूलाई चाहिँ अपमानित गरिएको छ। र उनले के गर्यो भने त्यस बेलाको प्रहरीको आइजिपीले आएर संसदको एउटा समितिमा उहाँले बयान दिनुभयो कि उहाँले स्टेटमेन्ट दिनुभयो, होइन प्रमाण होइन, उहाँको बारेमा कुनै उजुरी नै छैन भने, उजुरी नै छैन, प्रमाण भेट्ने नभेट्ने त अनुसन्धानले देखाउँछ, तर उहाँले भन्नु कुनै उजुरी नै छैन।
कुनै पनि प्रमाण भेटिएको छैन रवि लामिछाने, उजुरी नै छैन भन्नुभयो।
र त्यसपछि सर्वोच्च अदालतमा एउटा रिट परेको थियो, त्यसमा पनि उनीहरूले चाहिँ उजुरी छैन भनेर भनेका थिए, तर उजुरी त रहेछ जब उनको पद खुसियो, किनभने रवि लामिछानेले आफ्नो शक्तिको पदको दुरुपयोग गरेर आफू विरुद्ध हुने अनुसन्धानलाई उनले ब्लक गरेर बसेका थिए। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हामीले त्यो बेला पनि उठाएको थियौँ, यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु छ, he must resign from his office, ताकि चाहिँ के छ भने यो अनुसन्धानको प्रक्रिया सहज ढङ्गले चाहिँ अगाडि बढ्न सकोस्। तर उहाँले चाहिँ के छ भने त्यसलाई ब्लक गर्नुभयो। तपाईँले चाहिँ के छ भने आफू विरुद्धको चाहिँ अनुसन्धानलाई ब्लक गर्न मिल्छ, तर उहाँले चाहिँ के छ भने त्यो ब्लक गर्नुभयो। र त्यसपछि उहाँ जब अर्थ गृहमन्त्री रहनु भएन अनि बल्ल चाहिँ त्यो मामिला दर्ज भयो, त्यो मामला रजिस्टर्ड भयो, त्यो उजुरी त्यहाँ पेस भएको रहेछ भन्ने कुरा त त्यसपछि आयो।
रासोपाहरूले भन्ने गर्छन् नि त, रित नपुगी आएको हो अनि त्यहाँ चाहिँ नि तपाईँको प्रतिशोध साधियो भनेर यही कारणले भनेका हौँ हामीले भनेर भन्छन् नि।
होइन, अब प्रतिशोध त्यसो भए ए हेर्नुहोस्, यो कुरा त कस्तो हो भने जति मान्छे जेलमा छन् ती सबैले यो भन्न सक्छन् कि मेरो प्रतिशोध गर्यो, मलाई प्रतिशोध गरेर मुद्दा चलाइयो, मलाई प्रतिशोध गरेर थुनामा राखियो भनेर त्यो भन्न सक्छन्, बुझ्नु भएन? त्यस कारण चाहिँ के छ भने त्यो कुराको अर्थ छैन। के छ भने त्यहाँ एभिडेन्स छ कि छैन, एभिडेन्स बेस्ड प्रोसिक्युसन हुनु पर्यो र अब एभिडेन्समा आधारित। हेर्नुहोस्, उहाँलाई बुटवल उच्च अदालतले थुनामा राखेको छ, होइन बुटवलले, जिल्लाले चाहिँ धौटीमा छोडेको थियो, बुटवल उच्च अदालतले थुनामा राख्यो।
रूपन्देही ए उता तुलसीपुर उच्च अदालतको बुटवल इजलास, बुटवल
बुटवल होइन, सुन्नुहोस् न, तुलसीपुर त बेन्च त बुटवल हो नि, त्यसमा धेरै रौँ चिरामा नजानुहोस् न, हामीले बोलचालको भाषामा बुटवलै भन्छौँ।
जे होस् बुटवल
बुटवल तुलसीपुर उच्च अदालतको बुटवल इजलास, अब त्यसको अफिसियल नेम यो हो, बुझ्नु भएन होइन? तर त्यसकारण चाहिँ के हो भने त्यसले थुनामा पठाउने आदेश गर्यो, त्यसपछि सर्वोच्च अदालतले पनि त्यो आदेशलाई ठहर सदर गरेको छ, थुना पठाउने आदेश। यहाँ त के छ भने कानुनको एउटा चाहिँ विपरीत, त्यो बेला पनि हेर्नुहोस् कानुन चाहिँ मिचिएको छ, सर्वोच्च अदालतले थुनामा राखेकोलाई फेरि उच्च अदालतले चाहिँ के गरेको छ, उहाँलाई थुना मुक्त गरेको छ। यो कुनै कानुनको प्रक्रिया हो? यो त on the face of record यो चाहिँ के छ भने त्यहाँ यो चाहिँ कानुन चाहिँ मिचिएको छ। अहिले पनि त्यही हो, सर्वोच्च अदालतको फुल बेन्चमा विचाराधीन छ, मानौ कि जिल्ला अदालत नै सुप्रिम कोर्ट हो जस्तो गरेर उसले पहिले नै फिर्ता गरिदियो। यहाँ सर्वोच्च अदालतमा सिरिज अफ हेरिङ भइरहेको छ, त्यसको सर्वोच्च अदालतको न्यायाधीशले भन्छ यसमा यो गम्भीर संवैधानिक कानुनी प्रश्न विद्यमान छ, त्यस कारण यो त डिभिजन इजलासले मात्र होइन, यसले त फुल बेन्चले यसको चाहिँ सुनवाई गर्नुपर्छ भनिरहेको छ, यसमा गम्भीर व्याख्याका प्रश्नहरू विद्यमान छ। जिल्ला अदालतले चाहिँ के छ भने त्यसलाई चाहिँ तत्काल चाहिँ के छ भने फिर्ता गर्ने आदेश गर्छ भनेपछि त यो मिल्यो के
त त्यो बेला थुन्ने आदेश दिएको थियो उच्च अदालतले, फेरि त्यो फिर्ता पनि उच्चले लियो। यहाँ पनि त उत्पत्ति भएको त्यही जिल्लाबाट थियो, जिल्लाबाटै गयो।
होइन उच्चले होइन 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 त्यो होइन, त्यसको ग्राउन्ड फरक छ। उहाँले चाहिँ के छ भने हेर्नुहोस् त्यहाँ त्यसको कारण के छ भने एउटा अर्को त्यो पनि मिल्दै थियो, मुद्दा फैसला भएपछि त्यसको बल्ल आउँछ, तर उहाँले के भन्नु भने म चाहिँ आफ्नो अभियोग स्वीकार गर्छु। हेर्नुहोस् है, उहाँले चाहिँ मेरो दायित्व यति हो, आफ्नो दायित्व
त्योभन्दा पनि मेरो भागमा पर्ने बिगो बापतको रकम मेरो हिस्साको म तिर्न तयार छु, यदि अन्तिम फैसलाको अवधिसम्म म दोषी ठहर भएँ भने त्यसबाटै काट्नु भने हो नि।
हो त त्यो के हो त होइन, भागमा पर्ने भनेको के हो? भागमा पर्ने भनेको यति होइन, ठिक छ, काट्नु होइन, त्यो त होइन, त्यो चाहिँ त एक्सेप्ट गरे हो नि त।
त्यो त बङ्गाउन पाइएन कि
मैले चाहिँ के छैन होइन, एक्सेप्ट, त्यो एक्सेप्ट नै हेर्नुहोस्, विबन्धन लाग्छ यसमा।
एक्सेप्ट भन्दा पनि यो
म आफ्नो दायित्व बराबरको रकम तयार छु भनेपछि के हो?
बिगो रकम तिर्न तयार छु मेरो भागको,
बिगो कहिले निर्धारण हुन्छ? जब मुद्दा फैसला हुन्छ। मुद्दा चल्दा चल्दै बिगो निर्धारण हुँदैन। तर उहाँले आफ्नो बिगो आफै होइन, सुन्नु न, उहाँले आफ्नो बिगो होइन सुन्नु हो, त्यस कारण चाहिँ ग्रस भायोलेसन अफ ल त्यहाँनिर छ।
त्यही भन्यो नि त। सुरु सुरुमा अदालतहरूले नै त्यही भने।
र उहाँले भन्नुभयो किन उहाँले छुट्न हतार थियो, त्यस कारण उहाँले आफ्नो दोष स्वीकारे ल भए पनि उहाँले छुट्न खोज्नुभयो, अदालतले पनि त्यसलाई चाहिँ स्वीकृति दियो। एनिवे, अब यो चाहिँ नेपालको चाहिँ साँच्चीकै भन्यो भने यो रवि लामिछानेसँग जोडिएको मामलाले नेपालको न्यायपालिकामा चाहिँ गम्भीर चाहिँ धेरै ठुलो हार्म गरेको छ कि होल क्रिमिनल जस्टिस सिस्टमलाई चाहिँ यसले कोल्याप्स गराएको छ। त्यसमा गलत परम्पराहरू, गलत नजिरहरू स्थापना गराएको छ। It's very damaging for the नेपालको जुडिसियरी। किनभने चाहिँ के छ भने यो भिडतन्त्र हाबी भयो के हाम्रो न्यायपालिका चाहिँ के छ भने यो भिडतन्त्रको अब शिकार हुँदैछ, यो डरलाग्दो कुरा छ। त्यस कारण के छ
तर आरोप यो लाग्ने गर्थ्यो कि पुराना दलका नेताहरूले आफ्ना पकेटका गोजीका मान्छेहरूलाई चाहिँ नि अब त्यो भन्न अलिकति अप्ठ्यारो विषय हो होइन, न्यायाधीशहरू नियुक्त गरेका छन् भन्ने गरिन्थ्यो।
होइन, अब यो कुरा यो चाहिँ एउटा बनी बनाऊ छ, किन गरेको छैन, अब छोडिदिउँ।
नयाँ दलले त त्यो
अब अहिलेलाई मलाई छ, अब हामीले करिब करिब कुराहरू आइसकेको छ, अब टुङ्ग्याउने हो।
अब टुङ्गाउने हो।
लास्टमा म यति भन्छु कि यो on the face of record यो यसरी गर्न मिल्दैन थियो र यसले नेपाललाई चाहिँ सिरियस जोखिममा, फेल स्टेट हुने जोखिममा नेपाललाई पुर्याएको छ। अब यसका चाहिँ हानिकारक दुष्परिणामहरू चाहिँ के छ निकट भविष्यमा चाहिँ के छ भने ओपन अप हुँदै जानेछन् अनि हामी त्यसपछि फेरि छलफल गरौँला।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.